दर्शकबिन, रबि लामिछाने रिसाएका छन्। रबि लामिछानेलाई अन्याय भएको छ। रबि लामिछानेको जसरी हिरासतमा जाने बखत नै रबि लामिछानेको सांसद पद निलम्बन भएको थियो, त्यसरी नै अब कांग्रेसका नेता सहकारी ठगमा पक्राउ परेका छन्। हिजो मात्रै काठमाडौँबाट धेरै लामो समय, यो देशबाट नै धेरै लामो समयपछि सहकारी ठगमा फरार रहेकी कांग्रेसकी नेता माया राईलाई भने हिजो मात्रै सांसद कार्यालयमा हाजिर लगाउने क्रममा पक्राउ गरिएको छ र पक्राउ गरेर जिल्ला अदालत काठमाडौँमा ल्याएर र अहिले 3 दिनको हिरासतमा राख्नुपर्छ भन्ने जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ र त्यो आदेशमा रबि लामिछानेको मात्र पद निलम्बन गराउने र यता कांग्रेसका नेताहरूको, कांग्रेसका सहकारी ठगीहरूको चाहिँ कसैको पनि सङ्गठित अपराधको मुद्दा लाग्दा पनि चाहिँ कसैको पनि केही पनि नहुने। रबि लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाएको छ, यता भने सहकारी ठगी गरेको छ, उही प्रवृत्तिको मुद्दा छ, उही कारण छ, एकै ठाउँबाट ठगी गरेका छन्, एकै संस्थाबाट ठगी गरेका छन्, तर पनि एकलाई अर्को एकलाई अर्को आदेश दिएर जोगाउन खोजिरहेका छन्। दुई तिहाईको सरकार अहिले जोगिरहेको छ आफ्नोलाई जोगाउने र आफ्ना विपक्षी दलका नेताहरूलाई राजनीतिक प्रतिशोध खेपेर फसाउन खोजी निकै ठुलो चलखेल गर्न खोजिरहेको स्पष्ट हामी देख्न सक्छौँ। आजको श्रृङ्खलामा हामी यही विषयमा चर्चा गर्नेछौँ कि रबि लामिछानेको पद मात्र जाने र यता कांग्रेसकी नेता माया राइको भने किन पद जाँदैन, किन जोगाइरहेका छन्, आखिर कति दिनको लागि हिरासतमा बसाइ भयो माया राइको, सहकारी ठगमा कति दिन हिरासत बस्नु पर्यो भन्ने पनि जानकारी दिने नै छौँ। आज जिल्ला काठमाडौँ अदालतले चाहिँ उनको आदेश दिएको छ, हिरासतमा बस्ने आदेश दिएको छ। कति दिन सहकारी ठगको रूपमा उनी हिरासत बस्छन्, आउनुहोस् आजको श्रृङ्खलामा हामी विशेष छलफल गर्नेछौँ। त्यसै गरी अर्को अपडेट रहेको छ, न्यायाधीशका एउटै मुद्दामा, एउटै प्रवृत्तिका मुद्दाहरूमा, एउटै कारणहरूमा र एउटै संस्थाबाट ठगी गरेको सहकारी ठगीहरूले दुई दुईवटा फरक फरक आदेश दिएको छ। दुईवटा फरक आदेश दिनु यो कानुनको धज्जी उडाउनु हो, संविधानको धज्जी उडाउनु हो। हाम्रो देशमा संविधानैको आफ्नालाई मात्र कानुन लाग्दैन र अरूलाई, आफ्नो विरुद्धका अरूहरूलाई सबैले यो कानुन लाग्छ र कानुनको पालना गर्नुपर्छ भन्ने जस्ता क्रियाकलापहरू चाहिँ अहिले न्यायाधीशहरूले देखाइरहेका छन्। न्यायाधीशले कानुनको संविधानको धज्जी उडाएको जस्तो देखिरहेको छ। एउटै प्रवृत्तिका मुद्दाहरूमा दुदुक फरक फरक आदेश दिइरहेका छन्। यो विषय पनि के के आदेश हुन् त्यो विषय पनि आजको यस श्रृङ्खलामा हामी चर्चा रहनेछ। त्यसै गरी काठमाडौँमा शिक्षक आन्दोलन भइरहेको छ। शिक्षक आन्दोलनमा धेरै शिक्षकहरूले आज कुटिएका छन्। के कारणले कुटिए, कुट्दा कुट्दै उनी रुँदा रुँदै अस्पताल पुगेका छन्। आखिर शिक्षकहरू कसले कुट्यो, के कारणले कुटाए खाए भन्ने विषयमा आजको श्रृङ्खलामा हामी विशेष अपडेट दिनेछौँ। आउनुहोस् यी तीन विषयवस्तुमा हामी चर्चा गरौँ। दर्शकबिन, पहिलो विषयतर्फ लागौँ। पहिलो विषयतर्फ आज रबि लामिछानेलाई अन्याय भएको छ। रबि लामिछाने रिसाएका छन्। रबि लामिछानेलाई घोर अपराध गरेका छन् यो दुई तिहाईको सरकारले र न्यायालयले। रबि लामिछाने भन्ने गर्छन्, कानुन जतिको सबैभन्दा लोकप्रियता र अदालत सबैको साझा अदालत हो र अदालतले सबैले समान तरिकाले आदेश दिन्छ। कानुनको मातहतमा रहेर, संविधानको मातहतमा रहेर, ऐन सबैको मातहतमा रहेर अदालतले सबैले सहीको सही, झुटको झुट गराउँछ भन्ने कुरा रबि लामिछानेले सोचिरहेका होलान्। तर अहिले रबि लामिछानेले अदालतले भन्दा अरू दुई तिहाई सरकार र अदालतले सबैभन्दा ठुलो अन्याय रबि लामिछानेमाथि गरिरहेका छन्। किनभने रबि लामिछानेको जुन कास्की पोखरा जिल्ला अदालतमा जुन रबि लामिछाने विरुद्ध हिरासतमा राख्नुपर्ने आदेश भएको थियो, हिरासतमा राखिसकेपछि राख्ने बेला नै बखत नै यता काठमाडौँमा भने उनको सांसद पद चयन भएको थियो, निलम्बन भएको थियो। तर यता आज हिजो मात्रै पक्राउ परेकी कांग्रेसकी माया राईलाई भने केही पनि गरेको छैन। माया राई भने आजीवन धेरै महिनासम्म, 6-7 महिनासम्म त उनी देशमा फरार रहिन्। उनी सहकारी ठग म होइन भन्दै फरार रहिन् र फरार रहिसकेपछि चौतर्फी आलोचनाहरू, चौतर्फी कुराहरू आए र चौतर्फी कुराहरू आइसकेपछि, चर्चा भइसकेपछि कांग्रेसकी माया राई पनि यो विषयमा, माया राई पनि हो, माया राई पनि सांसद हुन्, सांसदलाई किन पक्राउ गरिरहेको छैन, कांग्रेसले आफ्नालाई बचाउ गरिरहेको छ, आफ्ना विपक्षीका दलका नेताहरूलाई भने कारबाही गरिरहेको छ भन्ने चर्चा आइसकेपछि बल्ल तल्ल कांग्रेसकी नेता माया राई भने नेपाल आएर नेपालमा हिजो मात्रै सांसद कार्यालयमा हाजिर लगाउन पुगेकी माया राई भने अस्ति शुक्रबार मात्र हाजिर लगाउन पुगेकी माया राई भने त्यसपछि त्यहीँबाट प्रहरीहरूले सहकारी ठगको आरोपमा उनलाई पक्राउ गरेर जिल्ला अदालत काठमाडौँ झिकाइयो र झिकाइसकेपछि उनलाई आदेश दियो कि 3 दिनसम्म हिरासतमा बस्नुपर्ने, त्यसपछि हामी अर्को आदेश गर्छौँ भनेर जिल्ला अदालत काठमाडौँले भनिसकेपछि त्यसपछि चाहिँ उनको पद अहिलेसम्म पनि निलम्बन भएको छैन। यता रबि लामिछानेले मात्र सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीका 3 ठुला ठुला मुद्दाहरू लगाएर रबि लामिछानेले मात्र त्यही दिन हिरासतमा जाने बेला नै पूर्वपक्षका लागि थुनामा गए त रबि लामिछानेको स्वतः पद आफै निलम्बन हुन्छ, कानुनको रूपमा आफै निलम्बन भइ नै हाल्यो। तर रबि लामिछाने न त पूर्वपक्षमा थुनामा गएका छन्, न त केही भएका छन्। त्यही बेला है, अहिले त पूर्वपक्षमा गएका छन्, अहिले कुरा गरेको होइन मैले, पहिलाकै कुरा गरेको, कास्कीमा हुँदा नम्बर 1 मुद्दामा त्यो मुद्दा हुँदैखेरि हिरासतमा पुग्दैखेरि उनको यताबाट पद नै निलम्बन गरियो र यता कांग्रेसकी नेता माया राईलाई भने कुनै पनि अहिलेसम्म कारबाही गरेको छैन, कुनै पनि हिरासतमा राखेको छैन। माया राई भने निकै आफ्नो तलब खाइरहेकी छिन्, फरार रहे पनि आफ्नो तलब खाइन्, अहिले पनि आफ्नो तलब खाइरहेकी छिन्। हेर्नुहोस् त, कांग्रेसले भने आफ्ना नेताहरूलाई जोगाउन खोजिएको छ र अरूले भने आफ्ना विरुद्धका नेताहरूलाई भने कोच्ने, सडाउने, षड्यन्त्रपूर्वक फसाउने, नियतवश फसाउने गरेर उनलाई फसाइरहेका छन्। स्वर्णलक्ष्मी सहकारीकी ठगी हुन् उनी कांग्रेसकी नेता माया राई पनि स्वर्णलक्ष्मी सहकारीके ठगी हुन्। स्वर्णलक्ष्मी सहकारी ठगी गरेको आरोपमा उनलाई पनि पक्राउ गरेको, रबि लामिछानेले पनि स्वर्णलक्ष्मी सहकारी ठगी गरेको आरोपमा पक्राउ गरेको। कांग्रेसकी माया राईलाई भने कुनै पनि सम्पत्ति शुद्धिकरणको आधार केही पनि मुद्दा लगाएको छैन। रविलाई भने सम्पत्ति शुद्धिकरण पनि यता सङ्गठित अपराध अनि सहकारी ठगीका 3 ठुला मुद्दा लगाएर रविलाई फसाउनसम्म फसाइयो दुई तिहाईको सरकारले। तर यता माया राईलाई भने सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छैन, सहकारी ठगीको मुद्दा र सङ्गठित अपराधको दुईवटा मुद्दा लगाएर माया राईलाई जेल हालेको छ, जेल होइन हिरासतमा राखेको छ 3 दिनलाई मात्र। 3 दिनलाई हिरासतमा राखेर त्यसपछि चाहिँ अहिले चाहिँ माया राई हिरासतमा छिन्, 3 दिनको लागि हिरासतमा गएकी छिन्। उनलाई भने उनको मुद्दा पदलाई भने जोगाइरहेका छन्, सांसद पद भने जोगिरहेको छ। त्यसै गरी न्यायाधीशले दुईवटा सहकारीमा पनि दुई दुईवटा फरक हिसाबले आदेश दिइरहेका छन्। रबि लामिछानेलाई मात्र हिरासतमा बस्ने बेला नै हिरासतमा बस्नुपर्छ, हिरासतमा राख्ने बखत नै अदालतले रबि लामिछानेको सांसद पद पनि निलम्बन भएको थियो भने यता दोस्रो नम्बरमा भने दोस्रो आदेश चाहिँ कांग्रेसकी सांसद माया राईलाई भने हिरासतमा राख्दाखेरि पद जोगाउने कुरा चाहिँ यता गरिरहेका छन्। एउटै मुद्दा, एउटै आधार, सहकारीको मुद्दा त्यो पनि हो, रविको पनि हो, माया राईको पनि सहकारीको मुद्दा हो। सहकारी कुन भने स्वर्णलक्ष्मी सहकारी हो, मायाको पनि स्वर्णलक्ष्मी सहकारी हो। दुवैको एउटै सहकारी, एउटै मुद्दा, एउटै कारण, एउटै अपराध, एउटै, सबै एउटै छ। एउटै हुनाले एउटै मुद्दाको हेरफेर र अगाडि भएको मुद्दाको नजिरलाई मानेर पनि, नजिरको हिसाबले पनि त्यो अर्को मुद्दालाई, माया राईको मुद्दालाई अगाडि बढाउनु पर्ने हो। तर भने माया राईको मुद्दालाई भने अगाडि नबढाइकन 3 दिनलाई मात्र हिरासत राख्ने, पद भने जोगाउने कुरा चाहिँ यता देखिरहेको छ। सभामुख देवराज घिमिरेले पनि आफ्ना कांग्रेसलाई भने जोगाइरहेका छन् भन्ने कुरा यहाँबाट स्पष्ट देखिन्छ। र अन्तिममा म जाँदा जाँदै के भन्न चाहन्छु भने शिक्षक आन्दोलन भइरहेको छ, शिक्षकहरू कुटिएका छन्, शिक्षकहरू रुँदै अस्पतालसम्म पुगेका छन्। अस्पताल पुग्नु कारण के हो भनेपछि आज शिक्षकहरूले जुन काठमाडौँमा निषेधित क्षेत्र भनेर तोकिएका थिए, निषेधित क्षेत्रहरूमा शिक्षकहरूले आन्दोलन गर्यो, आन्दोलन गर्न थाल्यो।
क्षेत्र तोड्न जाँदाखेरि प्रहरीहरूले लट्ठी चार्ज भयो, प्रहरीहरूले कुटिए, प्रहरीको फोहोर पानीको अश्रु ग्यास होइन कि पानीको फोहोर पानीहरू छर्कायो, देखि लिएर लट्ठी चार्जहरू भए। त्यस्तो हुँदाहुँदै कुटपिट हुँदाहुँदै त्यहाँ भएका एकजना पत्रकारको पनि त्यहाँ आँखैमा लागेर सिधै अस्पताल पुग्ने गए। रुँदा रुँदै अस्पताल जाँदै थिए, मम्मी र बुवा हुँदै थियो त्यहाँ अस्पताल जाँदाखेरि। शिक्षकहरूलाई कानमा हालेर कोही तिन चारजना समाएर लग्दै थिए। यो शिक्षक आन्दोलन हो। शिक्षक आन्दोलनले अब बिस्तारै बिस्तारै उग्र रूप ल्याउँदैछन्, आफ्नो सच्चा ल्याउँदैछन्। एउटा शिक्षक जस्तो भएर एउटा निषेधित क्षेत्रमा के हो भने निषेधित क्षेत्रको मतलब चाहिँ के हो त? त्यहाँ निषेधित जुन जुन क्षेत्रमा गरेका छन् त्यहाँ हवाई विमानहरू विमानस्थल नजिक भएको हुनाले निषेधित गरिएको हो। भोलिको दिन कुटपिट हुँदै गर्दा, त्यहाँ अश्रु ग्यास हुँदै गर्दा प्रभावित त्यो विमानस्थललाई पुग्छ। विमानस्थलमा सयौँ हजारौँजनाको ज्यान जोखिम हुन्छ। त्यही भएको हुनाले त्यहाँ निषेधित गरेको जुन जुन ठाउँमा निषेधित गरेको छ त्यहाँ नगरिदिनु होला भन्न चाहन्छु। शिक्षक भएर शिक्षक जस्तो आफ्नो बानी आनीलाई सम्हाल्नु होला भन्दै आजको अपडेटबाट म बिदा हुन्छु। थप अपडेट लिएर भोलि उपस्थित हुनेछु। हवस्, नमस्कार।